आन्तरिक ऊर्जा नै सबैभन्दा ठुलो शक्ति हो। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, सधैँ जस्तै आज पनि म नयाँ विषयवस्तुको साथ यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। आशा छ अन्तसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ। साथै यहाँहरू आज मात्रै मेरो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गर्न पनि सक्नुहुनेछ। साथै यहाँहरूलाई मन परेमा अन्य मित्रहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। आजको विषयवस्तु रहेको छ विद्यार्थी मनोसामाजिक परामर्श अर्थात् स्टुडेन्ट काउन्सिलिङ के हो, यसको उद्देश्य के हो र यो किन आवश्यक छ, विद्यालयमा विद्यार्थी मनोपरामर्श किन आवश्यक छ भन्ने सन्दर्भमा निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। आज हाम्रा बालबालिकाहरूलाई राष्ट्रले, सरकारले, अभिभावकहरूले, आमा बुवाहरूले आर्थिक रूपमा धेरै लगानी गर्नुभएको छ। तथापि उहाँहरूले आशा गरे अनुरूप, अपेक्षा गरे अनुरूपको प्रतिफल प्राप्त गर्न सकिरहेका छैनौँ, गर्न सक्नु भएको छैन। यसको वास्तविक कारण के हो? हामी ती कुराहरू बुझ्नको लागि निकै टाढा नै छौँ जस्तो लाग्दछ। त्यसको लागि सबैभन्दा पहिले हामीले हाम्रा बालबालिकाहरूको भावना, उनीहरूको रुचि, उनीहरूको सोच के छ भन्ने कुरा बुझ्नु पर्दछ। उनीहरू सामाजिक रूपमा, मनोसामाजिक रूपमा स्वस्थ छन् कि छैनन्, उनीहरूको भावना कस्तो किसिमको छ, उनीहरू खुसी छ कि छैन, आफूलाई सुरक्षित महसुस गरिरहेका छन् कि छैनन् भन्ने कुरा सबैभन्दा पहिले हामी शिक्षक तथा अभिभावकहरूले बुझ्नु पर्दछ। यदि हामीले हाम्रा बालबालिकाहरूको भावना बुझ्न सकेनौँ भने हामीले जतिसुकै लगानी गरे पनि, आर्थिक रूपमा लगानी गरे तापनि हामीले सोचे अनुसारको प्रतिफल पाउन सक्दैनौँ। तसर्थ पनि आज मैले यो विषयवस्तु यहाँहरू समक्ष उठान गरेकी हुँ। अब लागौँ मनोपरामर्श अथवा विद्यार्थी मनोपरामर्श अथवा स्कुल काउन्सिलिङ भनेको के हो भन्नेतर्फ। विद्यालयमा बालबालिका तथा किशोर किशोरीहरूको मनका अप्ठ्यारा तथा गुनासोहरूलाई समानुभूतिपूर्वक सुनिदिएर उनीहरूको पीर, चिन्ता, डर, तनाव, सिकाइजन्य समस्या एवं अलमललाई कम गर्न प्रदान गरिने भावनात्मक बल वा मनोवैज्ञानिक सहयोगको विधिलाई हामी विद्यार्थी मनोसामाजिक परामर्शको रूपमा लिने गर्दछौँ, अर्थात् स्टुडेन्ट काउन्सिलिङ भनेर पनि हामी बुझ्ने गर्दछौँ। विद्यार्थी मनोसामाजिक परामर्शमा सम्बन्धित विद्यार्थीसँग विश्वासिलो सम्बन्धको विकास मार्फत उनीहरूका भावनालाई समानुभूतिपूर्वक सुनिदिनुपर्ने हुन्छ। यसका साथसाथै विद्यार्थीहरूले अनुभव गर्न सक्ने व्यावहारिक, भावनात्मक, सिकाइजन्य तथा विकासात्मक समस्याहरू र सिकाइमा अवरोधहरू को पहिचान गरी सुरक्षित तथा सम्मानजनक सिकाइ वातावरणको निर्माणमा जोड दिनुपर्ने हुन्छ। र यसमा स्टुडेन्ट काउन्सिलिङमा चाहिँ त्यस्ता किसिमका विषयवस्तुहरूलाई विशेष जोड दिइन्छ। साथै मनोसामाजिक परामर्शमा जीवनोपयोगी सिपहरू जस्तै तनाव व्यवस्थापन, बालबालिकाहरूलाई विभिन्न कारणले विभिन्न किसिमका समस्याहरूले तनाव उत्पन्न हुन सक्दछ। त्यस्ता किसिमका तनावहरूलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरा पनि सिकाइन्छ। त्यस्तै गरी संवेग व्यवस्थापन, आत्मबल बढाउने तरिकाहरू, समस्या समाधानका सिप, निर्णय गर्ने सिप, व्यक्तिगत सुरक्षा सम्बन्धी सिपहरूमा विशेष जोड दिँदै बालबालिका तथा किशोर किशोरीहरूमा सकारात्मक मानसिक स्वास्थ्यको विकास मार्फत गुणस्तरीय सिकाइका लागि तयार गरिन्छ। यसर्थ हाम्रा बालबालिकाहरूलाई मनोपरामर्श आवश्यक छ भन्ने सन्दर्भमा नै मैले आजको यो विषयवस्तु उठान गरेकी छु। बालबालिकाहरूले बाल्यावस्थामा भोगेका, अनुभव गरेका जीवनका पछिल्ला वर्षहरूमा समेत उल्लेख्य प्रभाव पार्ने गर्दछ। बाल्यावस्थामा उनीहरूले जस्तो वातावरण पाए, जे देखे, जे सिके, जे सिकाइयो, त्यस्तै अनुरूप उनीहरूको बानी, स्वभाव, आचरण, मनोवृत्ति, विश्वास वा व्यक्तित्वको निर्माण भइरहेको हुन्छ। गल्ती गर्दै सिक्नु तथा परीक्षण गरेर जान्नु बाल्यावस्थाको विशेषता नै हो। त्यसैले आदरणीय महानुभावहरू, बालबालिकाहरूको विकासमा विद्यालय, अभिभावक तथा सामाजिक वातावरणको अहम भूमिका रहेको हुन्छ।
विद्यालयमा बालबालिकाहरूलाई सम्मानजनक ढङ्गबाट सिकाइ सहजीकरण गर्ने अभ्यास छ कि छैन? बालबालिकाहरूका भावना, विचार तथा चासोहरूलाई समानुभूतिपूर्वक सुन्ने चलन छ कि छैन? विद्यालयमा बालबालिकाहरूलाई जीवन बाँच्ने कला सिकाइन्छ कि सिकाइँदैन? यी पक्षहरू बालबालिकाहरूको गुणस्तरीय सिकाइ र सर्वपक्षीय विकाससँग जोडिएर आउने अहम सवालहरू हुन्। सभ्य समाजको निर्माण त्यति बेला सम्भव हुन्छ जब राज्यले बालबालिकाहरूको विकास, उनीहरूको मनोसामाजिक स्वास्थ्य एवं बाल संरक्षणका कुराहरूलाई पहिलो प्राथमिकता दिने गर्दछ। त्यसैले बालबालिकाहरूको मनोसामाजिक सुस्वास्थ्य मार्फत गुणस्तरीय सिकाइ वातावरणको निर्माण आजको एकदमै आवश्यकताको विषयवस्तु बनेको छ। सभ्य नागरिक तथा समृद्ध समाज निर्माणका लागि विद्यालयमा उनीहरूका मनको अप्ठ्यारो, गुनासो, जिज्ञासा तथा चासोहरू सुनिदिने विद्यार्थी मनोसामाजिक परामर्श अभ्यासको आवश्यकता एकदमै टड्कारो बन्दै गइरहेको छ। विद्यालय उमेरका बालबालिकाहरूमा प्रायःजसो विभिन्न प्रकारका मनोसामाजिक समस्याहरू जस्तै चिन्ता, डर, तनाव, बेहोस हुने समस्या जस्तै साथीहरूबाट हुने खिसीटिउरी अथवा बुलिङ, परीक्षा तथा असफलतादेखि डराउने, विद्यालय जान मन नगर्ने, छिटो सिक्न नसक्ने, उमेर अनुसार विकास नहुने आचरणजन्य समस्या, मादक पदार्थ तथा लागु पदार्थ दुर्व्यसनी, उदासीनता तथा आत्महत्याको सोच आउने जस्ता समस्याहरू देखिने गर्दछन्। डर, कर, तनाव तथा दबावमा बालबालिकाहरूले सिक्न सक्दैनन्। दण्डात्मक अनुशासन शैली तथा नियन्त्रण गर्ने विधिले बालबालिकाहरूमा विद्यालय तथा सिकाइप्रति नै नकारात्मक धारणाको विकास हुनुको साथै उनीहरूमा मनोसामाजिक समस्याहरू विकसित हुन थाल्दछन्। तसर्थ बालबालिकाहरूको सकारात्मक मनोसामाजिक स्वास्थ्य तथा खुसीको स्तर र उनीहरूको सिकाइ उपलब्धिबीच प्रत्यक्ष सम्बन्ध हुन्छ र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 2020मा गरेको अध्ययनले 13देखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूमध्ये 5.02% बालबालिकाहरूमा मानसिक स्वास्थ्य समस्या देखिएको छ। त्यस्तै गरी आदरणीय महानुभावहरू, नेपालमा गरिएको अर्को एक अध्ययनले विद्यालय जाने उमेरका 15% बालबालिकाहरूमा भावनात्मक तथा व्यावहारिक समस्याहरू पनि देखिएको छ। विश्व स्वास्थ्य सङ्गठनको सन् 2017को अध्ययनअनुसार 14 वर्षको उमेरसम्ममा 50% मानसिक रोगका लक्षणहरू विकसित भइसक्छन्। त्यसकारण मानसिक स्वास्थ्यको दृष्टिकोणबाट विद्यालय उमेरका बालबालिकाहरू नितान्त जोखिममा हुन्छन् र किशोर अवस्था मानसिक स्वास्थ्यको दृष्टिकोणबाट निकै संवेदनशील उमेर पनि हो। विद्यार्थी मनोसामाजिक परामर्शले उनीहरूको सिकाइ उपलब्धि तथा विद्यालय नियमित बढाउन, खुसी भावना बढाउन तथा जुन दुखीपना छ त्यसलाई कम गर्दै लग्न र आफ्नो लक्ष्यप्रति सकारात्मक रहेर प्रभावकारी रूपमा अगाडि बढ्ने गरेको पाइएको छ। त्यस्तै गरी विपद तथा महामारीको समयमा बालबालिकाहरू बढी जोखिममा हुने गर्दछन्। त्यसले गर्दाखेरि पनि बालबालिकाहरू उदासीन हुने, पढ्न मन नगर्ने, विद्यालय नजाने, डराउने, चिन्ताजन्य समस्याहरू देखिने, निराशा हुने किसिमका समस्याहरू देखिएको छ। त्यस्तै गरी बालबालिकाहरूमा प्रविधिको दुर्व्यसनी, लागु पदार्थ तथा मादक पदार्थ दुर्व्यसनी पनि बढेको पाइएको छ। यसरी विभिन्न किसिमका विपदजन्य घटनाहरूले पनि बालबालिकाहरू मन सम्बन्धी समस्याहरू बढ्दै गएका छन्। यस्ता समस्याहरूलाई कम गर्न पनि विद्यालयमा मनोसामाजिक परामर्श तथा स्टुडेन्ट काउन्सिलिङको अत्यन्त आवश्यकता महसुस गरिएको छ।